साथीहरू है, यहाँ थोरै चाहिँ अब पिच बन्ला जस्तो छ। यहाँ चाहिँ पेलिसकेको छ अनि मिसगिटी पनि झारेको छ होइन। अनि यहाँ चाहिँ थोरै चाहिँ कसरी यहाँ चाहिँ थोरै पिच बन्नु आँटेको छ। अनि पर पनि पिच बनेको छैन होइन। अनि अब त्यो पिचमा चाहिँ हामी चाँडै हिँड्न पाइने भयो। अब थोरै एरिया चाहिँ अनि अब यता त यस्तै छ साथीहरू है। बास हुन्छ, जान्छ, गयो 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 गयो। यहाँ छ पुल। अनि अब यता परको बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ पिच कहिले बन्ने हो थाहा छैन। बाटो चाहिँ 40 फुटको बढिसकेको छ। अनि हेर्दै गर्नु होला, म अलिक परको बाटो पनि म तपाईँहरूलाई देखाउँछु। यता पर यस्तो छ। यहाँ चाहिँ पिच बनाउने भनेर ठेक्का पनि बसिसकेको, मैले घाइँघुइँ सुनेको, ठुलो बडाको मुखबाट सुनेको होइन। अब यहाँ चाहिँ ठेकदारै भागिसकेको भन्ने कुरा चाहिँ सुने। अब खास कुरा के हो होइन, अब मलाई त थाहा छैन। यस्तो छ। अनि आजको सोमबार चाहिँ अब पानी परेन, त्यही भएर अलिकति बाटो राम्रो छ। अस्तिको सोमबार कस्तो थियो भनेर त पक्कै पनि तपाईँहरूले देखिहाल्नु भएको छ, मैले भिडियो राखेको छु। यस्तो छ, काम त सजिलो भएको छ त अहिले होइन। ए बाटो त यहाँ छ नि, बाटो यस्तो दामी बाटो छ। यहाँ चाहिँ पिच बन्नु आँटेको। ओ my God भाइ, यस हाम्रो यो मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 पर्छ होला यो पनि होइन। 7मा चाहिँ अब यता यो बगर साइड होइन, बुढोपाकाहरूको भनाइअनुसार भने नभए यता सिसौली साइड चाहिँ हालत यस्तो छ। चरा यो छ यो साथीहरू।